ल।
कहाँको स्वामी?
सबै निस्किएको एउटा फाइल फोटो बनाइदिनु होला हामी।
भन्ने बित्तिकै म चाहिँ अत्यन्तै खुसी हुन्छु यो कुराहरू ल्याउँदा। र यही विषयमा मैले अब जे जानेको छु त्यो कुरा भन्ने हो। यहाँ धरानको मान्छे, धरानको जनप्रतिनिधि इटहरीमा आएर श्रमदानको बारेमा केही कुरा भनिरहन पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। यहाँ इटहरीमा पनि यहाँहरू चाहिँ नि सङ्गठित भइराख्नु भएको छ र श्रमदान गरिराख्नु भएको मैले देखिरहेको छु। यो टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु, बधाई पनि ज्ञापन गर्न चाहन्छु। बडो खुसी लाग्छ हैन। अब यो श्रमदान के हो र किन हामीले गर्नुपर्ने भन्ने बारेमा केही कुरा भन्नु मन लागेको छ। हामीले विकास गर्ने भन्छौँ, ठिक छ विकास गर्ने, तर विकास केले गर्ने भन्दा बजेटले गर्ने भन्छौँ। ठिक छ, बजेटले गर्ने रहेछ विकास। अनि त्यो बजेट भनेको चाहिँ के हो त फेरि त्यहाँ प्रश्न आउँछ है। म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु आज। बजेट भनेको चाहिँ ब्याङ्कमा खातामा भएको पैसा भन्ने होइन, झोलामा बोरामा भएको पैसा रहेछ, ठुलो एमाउन्ट रहेछ भन्ने होइन। बजेट भनेको चाहिँ के हो भन्दाखेरि आर्थिक योजना हो। त्यो बजेट चाहिँ सरकारले कसरी बनाउँछ भने, जस्तै यो शान्तिनगरबाट म 50 लाख ट्याक्स उठाउँछु, त्यो 50 लाख मध्ये 10 लाख रुपियाँको बाटो बनाउँछु, 10 लाख रुपियाँको विद्यालयलाई मैले चाहिँ सहयोग गर्छु, 10 लाख रुपियाँको खानेपानी, 10 लाख रुपियाँको बिजुली बत्ती भनेर चाहिँ एउटा योजना जुन बनाउँछ त्यो योजनालाई चाहिँ बजेट भनिन्छ। तर हाम्रो जस्तो उत्पादन नभएको देशमा हामीले बनाएको बजेट अनुसार, भन्नुको मतलब त्यो योजना अनुसारको ट्याक्स सङ्कलन हुँदैन। 50 लाख यहाँबाट उठाउँछु, शान्तिनगरबाट उठाउँछु भनेर हामीले भनेको बेलामा 20 लाख मात्रै पनि उठ्न सक्छ, 10 लाख मात्रै पनि उठ्न सक्छ है। 50 लाख उठाउँछु भनेकोमा 50 लाख उठ्न सक्दैन हाम्रो देशमा। त्यसले गर्दाखेरि सालै पछि हामीले हाम्रो विकासका योजनाहरू पुरा गर्नका लागि विदेशबाट ऋण ल्याउनुपर्छ हैन। Asian Development Bank, ADB, World Bank लगायतका ब्याङ्कहरूबाट हामीले सधैँ वर्षै पछि ऋण लिने गर्छौँ। अनि त्यो ऋण ल्याइ ल्याइ बाटो बनाउनु पर्ने, ऋण ल्याइ ल्याइ बिजुली विस्तार गर्नुपर्ने, ऋण लिएर अस्पताल बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने बाध्यता हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले विदेशबाट ऋण ल्याइ ल्याइ बाटो बनाउनुको कुनै अर्थ छैन। छ त? छैन। विदेशबाट ऋण लिएर बाटो बनाउनु र छिमेकीबाट छैन ऋण काटेर सुन लगाउनु, मासु भात खानु एउटै कुरा हो। कुरा बुझ्नुभयो नि? यसरी सरल तरिकाले हामी बुझ्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग पैसा धेरै छैन। म धरानको महानगरपालिका चलाउने मान्छे हो है। यत्तिकै छ हाम्रो आवश्यकताहरू, कति छ कति छ। यो केसमा, यो टाउकोमा चाहिँ नि होइन भएको केसको रौँ भन्दा धेरै छ आवश्यकताहरू, तर हाम्रो स्रोत थोरै छ। इटहरीमा पनि त्यही हो होइन, नेपालभरि त्यही हो। हामीसँग थोरै स्रोत छ, पैसा थोरै छ, आवश्यकता धेरै भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने भएको छ। हामीले श्रमदान गर्यौँ भने अब जस्तै यहाँ एउटा ड्रेन बनाउनु छ, त्यो ड्रेन बनाउनका लागि हामीसँग के के कुरा छैन, के के कुरा छ भन्दाखेरि हामीसँग सिमेन्ट छैन होइन। इटहरीमा पनि मलाई लाग्दैन सिमेन्ट कारखाना यहाँ छ भन्ने मलाई लाग्दैन है।
सिमेन्ट छैन भने सिमेन्ट किन्ने, तर इटहरीमा ढुङ्गा त छ, ढुङ्गा त छ हाम्रो, होइन? त्यो ढुङ्गा आफै खोलाबाट सङ्कलन गरेर ल्याउने पाखुरा हामीसँग छँदैछ है। बालुवा छ कि छैन इटहरीमा? बालुवा छैन भने बालुवा पनि किन्ने है। सिमेन्ट र बालुवा किन्यो भने अरू चाहिँ नि हामीले चाहिँ आफ्नो पाखुरा बजाएर गऱ्यौँ भने 15 लाख रुपियाँ लाग्नुपर्ने योजना हामीले 2 लाख 3 लाखमा पनि फतेह गर्न सक्छौँ, पैसा बचाउन सक्छौँ। र एक ठाउँमा बनाउनु पर्ने के अरे बनाउने खर्चले हामीले 5 ठाउँमा ड्रेन बनाउन सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने हो र त्यो श्रमदानको विधि अपनाएर हामीले थुप्रै थुप्रै कामहरू धरानमा चाहिँ गरेका छौँ। यहाँ पनि तपाईँहरूले कोसिस गरिराख्नु भएको छ, होइन? यहाँ जनप्रतिनिधिको नेतृत्वमा भएको छैन, फाल्टो त्यो कुरा छ। जनप्रतिनिधिको नेतृत्वमा श्रमदान नहुँदा चाहिँ जस्तै सूर्यबहादुर बस्नेत हाम्रो चाहिँ नि सरले भोगेको जस्तो भोग्नुपर्छ, होइन? जनप्रतिनिधि अब मलाई चाहिँ श्रमदान गर्न किन सजिलो छ भन्दा मै हो मेयर, मभन्दा माथि छैन धरानमा, म लास्ट निर्णय गर्ने सिग्नेचर, लास्ट सिग्नेचर गर्दै मै हो। तर यहाँ चाहिँ तपाईँले श्रमदान गर्दै गर्दाखेरि नगर भन्ने, वडाले खोइ त इजाजत लिएको भन्ने, टिएलओले छेक्ने, यो त्यो हुन सक्छ नागरिकको स्तरबाट गर्दाखेरि। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ हुन सक्छ। तैपनि देशको माया हो त्यो। यहाँहरूले जुन श्रमदानमा देखाइराख्नु भएको चाहिँ देशप्रतिको माया हो त्यो, विकासप्रतिको हुटहुटी हो त्यो, र आफ्नो आउँदो सन्ततिको लागि मैले केही गरेर जानुपर्छ भन्ने चेतना हो त्यो, समर्पण र योगदान हो त्यो। सबैलाई सलाम गर्न चाहन्छु। यहाँहरू सबैको श्रमदानको यो चाहिँ नि होइन एउटा लगाव, यो अभियान बढेर जाओस्, एकदम धेरै बढेर जाओस्, ठुल्ठुलो कामहरू यहाँहरूले गर्न सक्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। अब हामी बोर लाग्यो कि है, बोर लाग्यो भने भन्नु है, हामी गइहाल्छौँ। बोर भइ भइ त सुन्नु हुँदैन नि, म पनि सुन्दिनँ है। सुन्नु है, सुन्नु, अब राम्रो सुनौँ ल, केही कुराहरू हामीले बुझ्नु जरुरी छ। म बारम्बार भन्ने गर्छु, कुरा हामी सुन्दैनौँ कि नसुनेपछि ज्ञानको अभाव हुन्छ, ज्ञानको अभाव नै दुःखको सुरुवात हो। त्यसले गर्दा सुन्नुपर्ने हुँदो रहेछ, थुप्रै कुराहरू रहेछ। अब यो श्रम भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा श्रम भनेकै पैसा हो, श्रम भनेकै सम्पत्ति हो। यो प्रकृतिमा होइन सबै कुरा फ्री छ कच्चा पदार्थको रूपमा। जस्तै हामीले मोबाइल देख्छौँ, यो मोबाइल पनि कसै न कसैको श्रम हो है। कुनै न कुनै मान्छेले वर्षौंसम्म सोचेर दिमाग खियाएर श्रम भन्ने बित्तिकै बेल्चा र गैँती बोकी हिँड्नुलाई मात्रै श्रम भनिँदैन है। मानसिक श्रम पनि हुन्छ, दिमागको श्रम पनि हुन्छ है। यो पनि कसैको श्रम हो, किन्दाखेरि यसको मूल्य छ। त्यहाँ हामी गाडी मोटरसाइकलहरू देख्छौँ, विभिन्न देख्छौँ, त्यो पनि कसै न कसैको श्रम हो होइन, किन्दाखेरि मूल्य लाग्छ। यो बोलिराखेको माइक्रोफोन पनि कसै न कसैले बनाएको हो होइन। प्रकृतिमा फलेको चिजहरू होइन यिनीहरू। जुन कुरा प्रकृतिमा फलेको चिज हुँदैन त्यो कुरा चाहिँ बनाएको चिज हुन्छ। त्यो बनाउने जुन एउटा सिप छ, मेहनत छ, त्यो पसिना छ, त्यसलाई चाहिँ हामीले श्रम भन्नुपर्छ। र त्यस्तो श्रम जुन श्रमको मूल्य हुन्छ विश्व बजारमा, त्यसलाई दान गर्ने मान्छेलाई श्रमदाता भनिन्छ है। श्रम दान के को लागि त श्रमदान भन्दाखेरि देशको लागि श्रमदान। यहाँ हाम्रो चाहिँ नि सूर्य बस्नेतको लागि श्रमदान, अथवा यता हाम्रो अध्यक्षज्यूको नाम के रे, उहाँ हाम्रो गुरुङ सरको लागि श्रमदान, अथवा कोही व्यक्तिको लागि होइन श्रमदान। तपाईँले गरेको श्रमदान भनेको यो देशको लागि हो, यो इटहरीको लागि हो होइन, यो शान्तिनगरको लागि हो, यो देवीथान चोकको लागि हो। त्यो देवीथान चोक र शान्तिनगर यो देशमै छ। त्यसले गर्दाखेरि यो देशको लागि हामीले श्रमदान गर्नुपर्ने हो। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी श्रमदाता बनाऔँ। एक घर एक श्रमदाताको नीति हामी सबैले अपनाऊ अब। र हामीले थोरैमा पनि हप्तामा एक दिन चाहिँ देशको लागि काम गरौँ न। कति पेटको लागि मात्रै बाँच्ने, चरा पनि पेटको लागि बाँचेकै छ, मुसा पनि पेटको लागि बाँचेकै छ, किरा फट्याङ्ग्रा सबै पेटको लागि बाँचेको छ।
हामी त मान्छे हो नि, हैन? हामी त मान्छे हो नि त। त्यसले गर्दाखेरि थोरैमा पनि हप्तामा एक दिन चाहिँ हामीले देशको लागि पसिना बगाउँ त के हुँदो रहेछ, के हुँदो रहेछ, हैन? त्यो गरौँ, म त्यो भन्न चाहन्छु। र श्रमदानमा हामी सबै जोडिनुपर्छ। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सबै उमेरका केटाकेटी बाहेक सबै उमेरका हामी श्रमदानमा जान सक्छौँ। धरानमा हामी ठुल्ठुला श्रमदान कार्यक्रम गर्छौँ है, ऊ कोकाखोलाको भिरमा पाखामा जान्छौँ। वृद्ध वृद्धा ज्येष्ठ नागरिक हाम्रो चाहिँ आमा बुवाहरू पनि आउनुहुन्छ। उहाँहरूको त्यो मन क्या देशप्रतिको माया, एकछिन जाउँ न त म पनि हेरौँ सघाउँ भन्ने एउटा, हेर्नु न त्यत्रो धेरै देशभक्त। यो श्रमदान गर्दै जाँदाखेरि देशको माया पनि लाग्दै जान्छ क्या हामीलाई, हैन? देशको माया लाग्दै जान्छ। यो देश कसको हो त? यो देश है, यसो हेर्छु, यो देश त हाम्रै जस्तो लाग्छ त मलाई त, हाम्रो होइन र यो देश है। त्यहाँनिर चाहिँ नि तपाईँको जङ्गलभरि डढेलो लाग्छ, एक दुईजना साथीहरू लिएर चाहिँ रातभरि डढेलो निभाउँछु, अरू सबै आएर निभाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ कि यो देश मलाई मात्रै चाहिएको हो कि भनेर गीतहरू पनि बनाउँछु, कस्तो कस्तो लाग्छ। तर यो देश त हामी सबैको, हामी सबैलाई चाहिएको छ, होइन र? यदि यो देश हामी सबैलाई चाहिएको छ भने यो देश बनाउने जिम्मा पनि त हामी सबैको होला नि, होइन? त्यसले गर्दाखेरि यो देश बनाउनका लागि अब हामी सबैजना श्रमदाताबाट निस्किनुपर्छ। हामीले श्रमदान नगरिकन देश बन्दैन। विदेशबाट ऋण लिन्छु अनि त्यो ऋण खरबौं खरबौं ऋण, अब 24 खर्ब त ऋण पुगिसक्यो, होइन? त्यो खरबौं ऋण लिएर चाहिँ ठेक्का लगाउँछु, अलिअलि कमिसन खान्छु, 1 करोडको योजना छ भने 50 लाख यसो गोजीतिर यसो चाहिँ बाँडजोड गरेर खान्छु, अनि त्यहाँदेखि 50 लाखको यसो चाहिँ झारो टार्छु भन्ने किसिमले राजनीति गरेको कारणले, त्यो किसिमले चाहिँ योजनाहरू बनेको कारणले यो देशमा चाहिँ नि अहिलेसम्म विकास भएन, सुशासन भएन, होइन? अब हामी लिनका लागि होइन, दिनका लागि अगाडि बढ्नुपर्छ है। लिनका लागि होइन, दिनका लागि अगाडि बढ्नुपर्छ भन्ने चेतना नै श्रमदाताको चेतना हो। म सबैजनालाई श्रमदाता बन्नका लागि अनुरोध गर्न चाहन्छु। श्रमदान भनेर चाहिँ नि भन्छौँ होइन, यो श्रमदान नै एउटा नीति हो वास्तवमा है, यही हो नीति, व्यवहारिक नीति। अब हामी मिलेर काम गरौँ न, होइन? मिलेर काम गर्ने कि नगर्ने त तपाईँ हामीले कहिलेसम्म बाजेर बस्ने? राम्रो सुन्नु है, यो देशमा अहिलेसम्म देखिएको राजनीति कस्तो राजनीति देखिएको छ? अब म चाहिँ कुनै पार्टीमा पनि लागिनँ होइन, एक्लै सङ्घर्ष गरेर यहाँसम्म आएको। मैले के देखेको छु अहिलेसम्म भने यो देशमा कुनै पनि नेताले, कुनै पनि दलले होइन विकासको लागि राजनीति गरेको छैन है। एमालेको उसको प्रतिस्पर्धी को भन्दाखेरि कङ्ग्रेस, कङ्ग्रेसको प्रतिस्पर्धी को माओवादी, माओवादीको प्रतिस्पर्धी को रासपा, रासपाको प्रतिस्पर्धी को एमाले। तर श्रमदाताले चाहिँ कोसँग प्रतिस्पर्धा गर्नुपर्छ भने इन्डिया र चाइनालाई विकासमा हामी जित्छौँ भनेर अगाडि बढ्नु पर्यो, होइन? विकासको दौडमा इन्डिया र तपाईँको चाहिँ चाइनालाई जित्ने यदि हो भने चाइनिजले त 24 घन्टामा 18 घन्टा काम गर्छ भन्ने सुनेको छु। हामीले 19 घन्टा काम गर्न तयार हुनुपर्छ। 19 घन्टा काम गर्न सक्छौँ त हामी, है? त्यो उद्देश्य राखेर, त्यो तपाईँको छैन के अरे तपाईँको लक्ष्य राखेर यो देशमा कुनै पनि नेताले राजनीति गरेको मैले अहिलेसम्म देखेको छुइनँ है। कङ्ग्रेसको नेताले कसको लागि राजनीति गरेको छ भन्दाखेरि कोसँग प्रतिस्पर्धा गर्दा एमालेसँग प्रतिस्पर्धा गर्ने, एमाले कोसँग गर्ने? कङ्ग्रेससँग गर्ने, होइन? के को लागि गर्ने? कुर्सीमा पुग्नका लागि गर्ने, विकास गर्नका लागि। तपाईँको छैन चाइनालाई टप्नका लागि राजनीति गरे हो त उनीहरूले? हो, त्यस्तो त देखिनँ मैले अहिलेसम्म है। त्यसो भनेदेखि त तपाईँको छैन अर्कै देखिनु पर्थ्यो त, रूप रङ त देखिँदैन त्यस्तो त फेरि है। अब हामीले राजनीति गर्ने भनेको चाहिँ कसको लागि गर्ने भन्दाखेरि होइन, हाम्रो देशको विकासका लागि गर्ने हो। र हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ चाइनासँग हुनुपर्छ।
हाम्रो प्रतिस्पर्धा एमाले र तपाईँको कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा चाइनासँग हुनु पर्यो। चाइनासँग यदि हामीले प्रतिस्पर्धा गर्ने हो भने उनीहरूले 18 घण्टा काम गर्छन्, हामी 19 घण्टा काम गर्न सक्नुपर्छ। त्यतिको हुत्ती, त्यतिको तपाईँको साहस हामीसँग हुनु पर्यो। तर हामी कस्ता छौँ, एकछिन काम गर्यो, ओह मैले त धेरै गरेँ, गाह्रो साह्रो छक्क पर्छु क्या म, है। हामी त त्यस्तो हो नि त, एकछिन काम गऱ्यो भने मैले त थुप्रो गरेँ, आम्मा मैले त आज श्रमदान ठुलो गरेँ, है। त्यस्तो होइन। अब हामी बिस्तारै बिस्तारै होइन मेहनती बन्दै जानुपर्छ, हार्डवर्किङ बन्दै जानुपर्छ। हाम्रो दुश्मन भनेको कङ्ग्रेस एमाले होइन, हाम्रो दुश्मन भनेको गरिबी हो, है। त्यो गरिबी र अभावलाई जित्नै गरी हामी अगाडि बढ्नुपर्छ, त्यसरी हामी अगाडि बढ्नुपर्छ। पार्टीको कुरा नगरौँ, अब थुप्रो भयो, कति गर्ने। याम पार्टीको कुरा गर्ने भने दुई चारवटा तपाईँको छैन समूहमा विभाजन हुन्छ होला अहिले। कोही एमालेको होला हात उठाउनु भन्दाखेरि उठिहाल्छ, कोही कङ्ग्रेसको होला उठाउनु त उठिहाल्छ, होइन? हामीले त त्यही त गऱ्यौँ त। जातिको कुरा गऱ्यौँ भने यहाँनिर थुप्रो तपाईँको छैन जाति हामी छौँ। पार्टी र जातिको कुरा नगरौँ, देशको कुरा गरौँ, है। कहिले बन्ने त हामी चाहिँ, मैले अघि भने कहिले चाइनालाई हामीले जितेर देखाउने? यी सम्पूर्ण कुराहरू चाइनामा बन्यो, होइन, इन्डियामा बन्यो त्यो मोटरसाइकलहरू सबै हामीले कहिले बनाउने, होइन? मोटरसाइकल फल्ने रुख रोपेर त फल्दैन होला त्यहाँ त, फल्छ त? फल्ने भए त हामी रोपिहाल्थ्यौँ, होइन? यो बोल्दै गरेको माइक्रोफोन चाइनाले बनायो, हामीले नबनाउने, बनाउने कि नबनाउने? त्यतातिर सोच्ने कि नसोच्ने? कि हामी चाहिँ खालि खुरापाती मात्रै गरिराख्ने? म चाहिँ नि नाथे एउटा पानी लिएर खुवाउनु खोज्छु, ए हुँदैन भनेर कराउँछ, एउटा उद्योग खोल्छु मुद्दा लगाइदिन्छ, होइन? कमसेकम गणतन्त्रमा एउटा उद्योग खोल्न खोज्यो, एउटा सानो मान्छे भए पनि, एउटा सानो ठाउँको एउटा मेयर सानो मान्छेले उद्योग चलाउँछु भन्छ गाँठे भनेर सम्मान गर्नु त छैन, मुद्दा लाएर 6 महिना भुलाइदियो मलाई, है। यत्रो दुःख गरिरहेको छु, मलाई चाहिँ तपाईँको मुद्दैमाथि मुद्दा, मुद्दामाथि मुद्दा, होइन? छक्क पर्छ, होइन? देश बनाउँदा त हर्क साम्पाङले बनाउँदा पनि बनाओस् न त, सूर्यबहादुर बस्नेतले बनाए पनि देश बन्छ भने बनोस् न, होइन? यता हाम्रो गुरुङ सरले बनाउँदा पनि बनोस् न, तपाईँले बनाउँदा पनि बनोस् न त देश चाहिँ, जसले भए पनि बनाउँदा भएन। यो चिज छ। त्यसले गर्दाखेरि हामी यस्ता फोहोरी राजनीति भन्दा अब माथि उठ्नुपर्छ, होइन? हामीलाई धेरै जुधाएर राख्यो क्या, विदेशी षड्यन्त्र छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? कसो भन्दै विभाजन गर्ने त यो हुललाई, एउटालाई एमालेको झन्डा बोकाइदियो, अर्कोलाई कङ्ग्रेसको झन्डा बोकाइदियो, फाइट पर केटा हो भने फाइट परेको परेको जुनीभरि फाइट पर्छ यत्रो यत्रो कुरामा, होइन? यत्रो यत्रो कुरामा। अनि फाइट पर्दै अहिलेसम्म बसियो, फाइट पर्दै बसियो, छिमेकी कहाँ पुगिसक्यो, है? छिमेकी कहाँ पुग्यो? चाइना होइन, अहिलेको वर्ल्डलाई तपाईँको चाहिँ वर्ल्ड इकोनोमीलाई कन्ट्रोल गर्ने चाइना होइन। अनि चाइना चाहिँ चाइना बन्न सक्छ, त्यसकै छिमेकी हामी चाहिँ किन यस्तो चाहिँ तपाईँको नालायक बन्यौँ त? दुई छाक भात खानको लागि, आफ्नो केटाकेटी पढाउनको लागि विदेशीको टोइलेट धुन जानुपर्छ कि पर्दैन? हामी भन्नु त ल पर्छ नि, होइन? कसले बनायो त्यस्तो हामीलाई? हामी आफै त्यस्तो बन्यौँ, होइन? हामी आफै त्यस्तो बन्यौँ, किनभने कुरा हामीले कहिले बुझेनौँ, हामीले कुरा बुझ्न पनि दिएन, है? झगडा गरिरह्यो, झगडा गरिरह्यौँ। श्रम कहिले गर्यौँ हामीले? मिलेर गरिनौँ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने अभियान हो। श्रमदानमा तिनवटा फाइदा छ। एउटा फाइदा श्रमदान विकासको लागि हामी गर्छौँ, किनभने बजेट हामीसँग पर्याप्त छैन। यो दुईटा हाम्रो हात नै हो विकास। त्यो विकास दुईटा हात चलाएर पसिना बगाइसकेपछि विकास हुने हो। विकास नम्बर 1 मा श्रमदानको उद्देश्य। नम्बर 2 मा श्रमदानको उद्देश्य भनेको शारीरिक तन्दुरुस्ती पनि हो। नियमित रूपमा श्रमदान गर्ने मान्छे र श्रमदान नगर्ने मान्छे बीचमा धेरै फरक पर्छ। हामी उकालो तपाईँको भारी बोकेर हिँड्न सक्छौँ श्रमदान गर्ने मान्छे, श्रमदान नगर्ने मान्छे होइन तपाईँको चाहिँ शारीरिक रूपमा हामी कमजोर पनि हुन्छ। स्वास्थ्यको लागि श्रमदान, विकासको लागि श्रमदान, र अर्को कुरा छ समाजको लागि श्रमदान। तपाईँहरू यहाँनिर तपाईँको यो होइन नगरवासी सबै भेला भएर एक दिन तपाईँको 1000 जना मान्छे श्रमदान गर्नु थाल्नुहोस् त। भोलिदेखि तपाईँहरूलाई सँगै काम गर्ने, सँगै बसेर ढुङ्गा पास गर्ने अथवा के गर्नुहुन्छ त्यहाँ त्यो मान्छेको प्रति तपाईँको चाहिँ एउटा सहकार्य र एक खालको चिनजान अन्तर्घुलन हुन जान्छ र एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने मायाको भाव पनि त्यहाँ सिर्जना हुन्छ। सहर बजारमा घर मात्रै देखिन्छ, समाज हुँदैन, होइन? यतातिर अलिअलि छ, काठमाडौँतिर त झन् छँदै छैन। एउटा घरमा 3-4 परिवार बस्छ भाडामा, एउटा परिवार नाचिरहन्छ, एउटा परिवारमा चाहिँ तपाईँको होइन बिरामी भएर त्यहाँ रुइरहन्छ, कसैलाई कसैको चासो छैन। मान्छेको समूह हुँदैमा समाज हुन्छ भन्ने हुँदैन। यो यत्रो समूहमा तपाईँहरू बिचमा तपाईँको सद्भाव छैन, मेलमिलाप छैन भने त्यसलाई समाज भन्न मिल्दैन। त्यसले गर्दाखेरि श्रमदानले समाज पनि बनाउनुपर्छ, बनाइरहेको छ। विकास, स्वास्थ्य र समाज, यी तिनवटा कुराको लागि हामी श्रमदान गर्छौँ। र यो कुराले चाहिँ नि हाम्रो के हो त भन्दाखेरि देशप्रतिको जुन भाव के अरे मायाको भावनालाई पनि यसले अत्यन्तै धेरै बढाएको छ। म यहाँहरू सम्पूर्णलाई श्रमदानमा जोडिनु होला भन्न चाहन्छु। हामी देशैभरि श्रमदान गरौँ, होइन, देशैभरि श्रमदान गरौँ, यति धेरै श्रमदान गरौँ, यति धेरै विश्व चकित होस् न, विश्वै चकित होस् है। 21औं शताब्दीमा पनि यस्तो खालको चाहिँ नि होइन, यस्तोसम्म गर्न सकिँदो रहेछ भनेर चाहिँ त्यो खालको एउटा उदाहरण हामी दिन सक्छौँ। म सबैजनालाई श्रमदाता बन्नका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो देश गरिब, हामी गरिब, के भएर हाम्रो देश गरिब भयो र हामी गरिब भयौँ भन्दाखेरि श्रम गर्ने कल्चर नभएर, श्रमको संस्कृति नभएर यस्तो भएको छ। काम गर्ने मान्छेलाई खिसी गरिहाल्नु पर्ने। त्यही भएर धरानमा म नाला सफा गर्छु, धरानको प्रमुख हो म, पदीय हिसाबमा मभन्दा ठुलो मान्छे छैन धरानमा, तर प्रत्येक बिहिबार बिहान यस्तो नालामा गएर तपाईँको छिरेर हिलो सफा गरिरहेको हुन्छु मैले। किनभने काम कुनै सानो हुँदैन, काम काम हुन्छ है, काम काम हुन्छ। किसानलाई हेला गर्ने है, ए गोबर छुने हेर फोहोरी भनेर चाहिँ नि हेला गर्ने हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि समाज भएकै कारणले गर्दाखेरि आज हामी भोकै हुनु परिरहेको छ है। किसानलाई सम्मान गर्नु पर्यो, श्रमिकलाई ए सफारी चलायो भने सफारी चलाउने हेपिहाल्नु पर्ने, श्रम गरेको उसले श्रमिकलाई चाहिँ खोइ हामीले सम्मान गरेको होइन। किसानलाई सम्मान गर्न जानेन यो देशले, श्रमिकलाई सम्मान गर्न जानेन होइन, सबै घुम्ने कुर्सीमा घुमिनु पर्ने। त्यही भएर म त घुम्ने कुर्सी पनि त्यति घुम्दिनँ म त्यति है, रिङ्गटा मात्रै चल्दो रहेछ। घुम्ने कुर्सी त छ नि मेरो पनि, घुमे घुमे रिङ्गटा मात्रै चल्छ, के घुमिरहनु बिचमा होइन। काम गर्ने संस्कृतिको हाम्रो छैन कहिल्यै पनि चाहिँ होइन, यो देशले चाहिँ अहिलेसम्म यो काम गर्ने संस्कृतिलाई नचिनेको कारणले गर्दाखेरि यस्तो भएको छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु हामी सबै मिलेर श्रम गरौँ। माटो छुने कल्चर होइन, अब यहाँ त अलिअलि खेती पनि हुन्छ, अत्यन्तै राम्रो होइन, माटो छुने संस्कृतिलाई बचाइराखौँ। उत्पादन माटोमै छ क्या, म भन्ने गर्छु, माटोमै छ उत्पादन, माटोमै छ अधिकार, माटोमै छ देश भन्छु। कति मान्छेहरूले चाहिँ नि अब मलाई अलिकति खिसी पनि गर्छन् होइन, अलि ए यो त किसान रहेछ भन्छ, हो म किसानै हो, आ कुल्ली रहेछ यो, कुल्ली नै हो म भन्छु, यो त माली रहेछ भन्छ, माली वनपाले पनि भन्नु थालेको छ हिजो आज, वनको रखवाली गर्छु नि त म। अरूले अपमान गरेर दिएको सबै त्यो उपमाहरू मैले सहर्ष स्वीकार गरेको छु। ढुङ्गे मेयर, पछि पछि त ढुङ्गा देख्ने बित्तिकै मेरो याद आउने भयो है। बिरुवा मात्रै रोपिन्छ, जङ्गलै मात्रै बनाइन्छ भन्छ। यसपालि तपाईँको चाहिँ कति गर्मी भयो होइन, भारतमा न्यु दिल्लीमा कति सय मान्छे मऱ्यो हिट स्ट्रोकले होइन, मधेसमा मान्छे मरिसक्यो गर्मीले। अनि रुख नरोप्नु पर्ने रहेछ त, अहिले चुपो लागेको छ। यस्ता कुराहरू छन् होइन, हामी सबै मिलेर ती कुराहरू गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। र अन्त्यमा अब थुप्रै कुराहरू छन् भन्दाखेरि त अब नभनौँ होइन, धेरै नभनौँ, रात पनि परिसक्यो, भात खानुपर्छ फेरि एकछिन होइन। हामी श्रम गर्छौँ होइन, श्रमको विभिन्न गीतहरू पनि हामी बनाएर सुन्छौँ, सुनाउँछौँ पनि।
गीत भन्दा पनि मैले चाहिँ एउटा नारा चाहिँ लगाउनु मन परेको छ यहाँ। नारा लगाउने हो, नारा लगाउनु पर्छ हैन। अब तपाईहरु श्रमदाता बनिसक्नु भएको छ कि छैन कुन त हामी चाहिँ खतरा श्रमदाता हो है। 2 वर्ष प्लस भइसक्यो श्रमदान गरेको। पहिला त श्रम गरेको भन्थ्यो, हिजो आज चाहिँ भन्नु छोड्यो। एक हप्ता मात्रै यसले रहर गरेको भन्थ्यो, अझै भन्नु छोड्यो। म हुँ श्रमदाता भन्नु त एकचोटि, कम त राम्रो छ। म हुँ श्रमदाता भनौँ न। हो, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। अलि साह्रो भन्नुपर्छ। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। है, यो हाम्रो नारा हो क्या, यो हाम्रो नारा हो। र एक दिन यहाँहरूसँग पनि म श्रमदान गर्ने मन छ। यहाँहरू धरानतिर आउनुहुन्छ कि म धरानबाट यता आउँ भन्ने कुरा चाहिँ अब हामी समन्वय गर्छौँ होइन। धरानमा त हामी तपाईँको खतरा श्रमदान चलिरहेको हुन्छ, जहिले चलिरहेको हुन्छ, यता पनि गर्नुपर्छ। केही छैन, हामी सबै मिलेर श्रमदान गर्नुपर्छ। र यति भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्। यो कार्यक्रममा अत्यन्तै सुन्दर कार्यक्रममा निम्तो गर्नुभएकोमा यो स्वतन्त्र नागरिक समाज सम्पूर्ण परिवारलाई नै म हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्णको समयको लागि, यो उत्साहजनक उपस्थितिको लागि र आगामी दिनमा हामीले चाहिँ नि देशैभरि श्रमदान गर्छौँ भन्ने कुरा पनि म भन्दै यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यो मेरो भनाइ अन्त्य गर्दछु। नमस्कार, जय होस्।